हेलो साथीहरू, आज मैले पिँडालुको रेसिपी लिएर आएकी छु। पिँडालु कसरी बनाएकी छु, पिँडालुको तरकारी सब्जी अनि एकदमै सजिलो तरिकाले सबैलाई आउने तरिकाले मैले बनाएकी छु। हजुरहरूले एकचोटि यो रेसिपी पनि ट्राई गर्नुहोला, बनाएर खान सक्नुहुनेछ। मैले चाहिँ बनाएँ, हजुरहरूले पनि बनाउँदै गर्नुहोला। अब म बनाउँदै गर्छु, हजुरहरूले यो रेसिपी फुल भिडियो वाच गरिदिनु होला है त। म बनाउनुतिर लागेँ। हेलो एभ्रिवान, नमस्कार। दिपा सिंह कुकिङ भिडियोमा हजुरहरूलाई स्वागत छ। आज मैले यो पिँडालुको तरकारी सब्जी बनाउँदैछु। अब यो म चाहिँ पिँडालु पनि भन्छु, यसलाई घुया पनि भनिन्छ है त। आफ्नो आफ्नो ठाउँ अनुसारको भाषा हुन्छ, त्यही अनुसारले चिनिन्छ है त। मैले अब यो पिँडालु बनाउँदैछु। मैले यो पिँडालुलाई राम्रोसँग धोई पखाली गरेर ल्याइसकेकी छु, किनभने यो त जमिन मुनि हुन्छ, माटो नै लागेको हुन्छ, माटो माटो हुन्छ। राम्रोसँग धोई पखाली गरेर सफा गरेर ल्याएकी छु। अब म यो पिँडालुलाई बनाउँदै गर्छु। कसरी बनाउँछु हेर्दै गर्नुहोला। पहिला चाहिँ यो पिँडालुलाई मैले राम्रोसँग यसको बाहिरी कभर बोक्राहरू फाल्छु, फालेर राम्रोसँग काट्छु। काटेर फेरि मैले देखाउने छु है त हजुरहरूलाई। अब म यसलाई काट्दै गर्छु, यसको बाहिरी कभर निकाल्दै गर्छु, त्यसपछि फेरि देखाउने छु। ठुलो छ एउटा, अरू सानो सानो बच्चा पनि छन् है त, यत्रो यत्रो पनि छ। यो काट्दा चाहिँ हात अलि चिलाउँछ, तेल लाएर काट्दा पनि हुन्छ, तोरीको तेल है त। अब म गर्दै गर्छु, काट्दै गर्छु। पिँडालुलाई काटेर पनि ल्याइसकेकी छु। यसरी काटेँ है त। मैले ठुलो ठुलो पिस नै बनाएकी छु, किनभनेपछि यसलाई मैले कुकरमा सिट्टी लगाउने हो। यत्रो यत्रो ठुलो पिस गराएकी छु। कराईमा पनि बनाउन सकिन्छ, कराईमा फेरि अलिक कुकरमा बनाएको जस्तो फतक्कै पाक्दैन पनि, ग्रेभी जस्तो पनि हुँदैन। पाक्न चाहिँ पाक्छ कराईमा पनि, अलि टाइम पनि लाग्छ। अब मैले यो पिँडालु घुइया के भन्नुहुन्छ मैले काटेर रेडी बनाइसकेकी छु। अब म यसमा के के राख्नुपर्छ त्यो सबै चिज पनि रेडी बनाउँदै गर्छु। पिँडालुमा राख्नको लागि मैले एउटा सानो प्याजलाई मसिनो गरी काटेकी छु, मिडियम साइजको प्याज, सानो भन्दा पनि ठिकैको। अनि यता मैले अदुवा लसुनलाई कुटेर राखेकी छु, एउटा हरियो खुर्सानी काटेकी छु मसिनो गरी, यता एउटा ठुलो टमाटरलाई पनि मसिनो गरी काटेकी छु, एउटा यो कागतीलाई पनि लिएकी छु निम्बु, अनि यता जिरा अनि सुकेको खुर्सानीलाई लिएकी छु फुराउनको लागि। हजुरहरूले कतिको पिरो खानुहुन्छ त्यही अनुसार राख्न सक्नुहुन्छ खुर्सानीहरू। किनभने चाहिँ मैले कागतीलाई पनि लिएकी छु। यो पिँडालु पकाउँदा कुनै पिँडालु एकदमै चिलाउने हुन्छ, खाँदा घाँटी खसखस गर्ने हुन्छ, त्यही कारणले गर्दा मैले अमिलो पनि राख्नुपर्छ। अमिलो राखेपछि चिलाउँदैन। यो अब भइहाल्यो। अदुवा लसुन हरियो खुर्सानी कुटेको अदुवा लसुन लिएकी छु, टमाटर निम्बु कागती अनि जिरा अनि सुकेको खुर्सानी, यता फेरि प्याजलाई ल्याइसकेकी छु। अब म बनाउनतिर लाग्छु पिँडालु। पिँडालु बनाउनको लागि मैले ग्यासमा कुकरलाई बसालिसकेकी छु। अब यो कुकर एकछिन तात्तिँदै गर्छ। अब कुकर पनि तात्तिसकेको छ, यसमा म तेललाई राख्छु। अब तेललाई राखेँ, तेल मैले एक चम्चा जस्तो राखेँ, ठुलो चम्चाको। तेल पनि तात्तिसकेको छ। अब यसमा यो मेथी दानालाई मैले फुराउँछु। यो मेथी दानालाई मैले हल्का कालो बनाउँछु, किनभने चाहिँ यस्तै सेतो राख्दा फेरि तितो हुन्छ, कालो बनाउँदा यसको फ्लेभर पनि एकदमै राम्रो मिठो आउँछ मेथीको। अब यो मेथी दाना पनि कालो भइसकेको छ। अब यसमा यो जिरा दानालाई पनि मैले फुराइदिन्छु। त्यसपछि यसमा यो सुकेको दुईटा खुर्सानीलाई पनि फुराइदिन्छु। हजुरले कतिको पिरो खानुहुन्छ त्यही अनुसार खुर्सानी राख्न सक्नुहुन्छ। खुर्सानी अनि जिरा मेथी सबै राम्रोसँग फुरिसकेको छ, फ्राई भइसकेको छ। अब यसमा मैले अघि मसिनो गरी काटेको मिडियम साइजको प्याजलाई पनि राखिदिन्छु। यो प्याजलाई पनि ब्राउन कलर हुँदासम्म, हल्का ब्राउन कलर हुँदासम्म मैले यसलाई भुट्छु, फ्राई गर्छु।
प्याज पनि राम्रोसँग ब्राउन कलर भइसकेको छ। अब यसमा एक चम्चा बेसारलाई मैले एड गर्छु। अब यो बेसारलाई पनि राम्रोसँग मिक्स गर्छु, चलाउँछु। अब यो पिँडालुलाई मैले कुकरमा राख्छु। अब यसमा मैले अघि हल्दी बेसार राखिसकेको छु, प्याजहरू सबै भुटिसकेको छु। अब यसमा यो पिँडालुलाई राखिदिन्छु। अब फेरि पनि यो पिँडालुलाई राखेँ। अब पिँडालु सबै मैले राखेर सकेँ। यसलाई राम्रोसँग चलाउँछु। मैले चलाएर देखाउँछु है त। पिँडालुलाई राम्रोसँग चलाइसकेकी छु, हेर्नु यस्तो भइसक्यो पिँडालु। अब यसलाई 2-3 मिनट मैले यसमा भुट्टिन दिन्छु। अब यो पिँडालु राम्रोसँग भुट्टी पनि सकेको छ। अब म यसमा मसलाहरू राख्छु। अघि यो काटेको एउटा टमाटरलाई पनि राखिदिन्छु। त्यसपछि अघि यो कुटेको अदुवा लसुन एउटा हरियो खुर्सानीलाई पनि राखिदिन्छु। अब यसमा जिरा धनियाँको पाउडरलाई पनि राखिदिन्छु। यो जिरा धनियाँ पाउडर एउटैमा मिक्स भएको पाउडर हो, यो चाहिँ घरमै बनाएको हो। मैले जहिले पनि भिडियोमा भनिरहेको छु। यसलाई 2 चम्चा राखिदिएँ। अब यसमा मैले नुन राख्न बाँकी छ, नुन पनि राखिदिएँ। सानो चम्चाको 1 चम्चा, फेरि 1 चम्चा राख्छु। कतिको नुन खाने हो त्यही आफ्नो आवश्यकता अनुसार राख्न सकिन्छ। मैले सानो चम्चाको 2 चम्चा नुनलाई राखेँ। अब यो सबै मरमसलाहरूलाई मैले मिक्स गर्छु राम्रोसँग, चारैतिर मसलाहरू लागोस्, मसलाहरू पनि राम्रोसँग भुट्टियोस् 2-3 मिनट। त्यसको लागि मैले यसलाई एकछिन छोपेर पकाउँछु। 2-3 मिनट पनि भइसक्यो। अब म यसलाई हेर्छु, यसको मसला राम्रोसँग भुटिसकेको छ, एकदम राम्रोसँग। अब यसमा म थोरै पानी राखेर सिटी लगाउँछु। अब पानी राखेँ, धेरै राख्नुहुन्न, फेरि उम्लेर बाहिर सबै निस्किन्छ। अब म यसलाई एकपटक चलाउँछु। अब यसलाई म सिटी लगाइदिन्छु। अब कुकरको ढक्कन पनि लगाइसकेकी छु, यसलाई म 2 सिटी लगाउँछु। अब कुकरमा 2 सिटी पनि लागिसकेको छ, यसलाई म सेलाउनको लागि राख्छु। अब यो कुकर पनि सेलाइसकेको छ, म यसको ढक्कन खोलेर हेर्छु कस्तो भएको छ। मैले ग्यासलाई पनि बन्द गरिसकेकी छु। ल, एकदम राम्रोसँग यो पिँडालु पाकेको छ। पिँडालु एकदम राम्रोसँग पाकिसकेको छ, पानी पनि सुकिसकेको रहेछ। अब म यसमा पानी एड गर्छु। अब पानीलाई एड गर्छु। मैले 1 कप पानीलाई राख्दैछु। हजुरहरूले कतिको खाने हो, बाक्लो पातलो ग्रेभी त्यही अनुसार पानी राख्न सक्नुहुन्छ। यसरी बनाएको पिँडालुमा दाल पनि चाहिँदैन है, यत्तिकै खाँदा पनि भातसँग एकदमै मिठो हुन्छ। मैले चाहिँ आलु राखेन, हजुरहरूले आलु राख्न चाहनुहुन्छ भने राख्न पनि सक्नुहुन्छ। अब म यसलाई एक पाल्टी चलाइदिन्छु।
एकदम राम्रोसँग फतक्कै पारेर पाकेको छ। यसलाई अब एकचोटि म उमाल्छु। अब यसलाई मैले उमाल्दैछु। यतिको बाक्लो ग्रेभी बनाएकी छु। मैले चाहिँ यो पिस पिसलाई धेरै मैले टुक्रा टुक्रा पारिनँ, किनभने मलाई यस्तै पिस पिस भएको खाना चाहिँ एकदमै मजा लाग्छ है। त्यो पिँडालुको भातसँग खाँदा मैले यत्तिकै बनाएँ। एकैछिन यसलाई उम्लिन दिन्छु। अब यो पिँडालु राम्रोसँग उम्ली पनि सकेको छ। अब म ग्यासको फ्लेम पनि अफ गर्छु, बन्द गर्छु। पिँडालुको तरकारी हेर्दै खाउ खाउ लाग्ने भएको छ। अब म यसमा कागतीको रसलाई राखिदिन्छु। कागतीको रस चाहिँ खाँदाखेरि राख्दा पनि हुन्छ। मैले अहिले लास्टमा राख्दैछु आधा कागती। यसरी अमिलो राख्दा पिँडालु चिलाउँदैन पनि, एकदमै मिठो कागतीको फ्लेभर पनि आउँछ। मैले राखिसकेँ। कागतीको रस पनि राखिसकेकी छु। अब यसलाई एकचोटि म चलाइदिन्छु राम्रोसँग, कागतीको रस सब ठाउँ मिक्स होस् न। यसरी कागतीको रस राख्दा चिलाउँदैन पनि पिँडालु खाँदा घाँटीमा। एकदमै राम्रो भएको छ। अब म यसलाई यो खानाको लागि रेडी भइसकेको छ। यसलाई म अब एउटा बाउलमा कटोरीमा सर्भ गर्छु, निकाल्छु। यो पिँडालुको तरकारी सब्जी मैले चाहिँ बनाएँ। हजुरले भातसँग रोटीसँग जेसँग खाने इच्छा छ खान सक्नुहुन्छ। नयाँ साथीहरू हुनुहुन्छ भने जोडिन पनि सक्नुहुन्छ। मेरो भिडियोलाई माया गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला साथीहरू। अनि अहिलेसम्म मेरो भिडियो हेरेर साथ दिनुभएकोमा सबैजनालाई thank you so much भन्न चाहन्छु। Have a nice day. आजको दिन सबैको शुभ रहोस्। अनि बाई साथीहरू सबैजनालाई।